नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सरकारले स्थानीय निर्वाचन घोषणा गरे लगत्तै यसका सम्भावना र चुनौतीका विषयमा टिप्पणीहरू सुरु भएका छन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
क्याबिनेटका तीनटा बैठक गरियो र अन्तिममा निर्वाचनको मिति घोषणा गर्ने र एकै चरणमा निर्वाचन गर्ने स्थानीय तहको भनेर गरिएको छ। लोकतन्त्रको रक्षाको लागि परिवर्तनका सबै मुद्दा र संविधान कार्यान्वयनको निम्ति यो अपरिहार्य छ।
82 कार्यदिनमा देशभर एकै चरणमा स्थानीय निर्वाचन सम्पन्न गर्ने गरी सरकारले 2074 साल वैशाख 31 गते स्थानीय निर्वाचनको मिति घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले निर्वाचन मिति घोषणा गरेको हो।
मिति 2074 साल वैशाख महिनाको 31 गते आइतबार एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरिएको छ।
मिति घोषणा भएसँगै निर्वाचनका प्राविधिक जटिलता र राजनैतिक सहमतिका विषयमा टिप्पणी पनि हुन थालेका छन्। स्थानीय निर्वाचनका लागि राजनीतिक सहमति नै मुख्य चुनौतीका रूपमा देखिएको छ। सरकारले निर्वाचन घोषणा गरे लगत्तै मधेसवादी दलले घोषणा गरेको आन्दोलनको कार्यक्रमलाई यसको संकेतका रूपमा लिन सकिन्छ।
सरकारले निर्वाचनको मिति तय निर्णय गर्यो भने हाम्रो अहिंसात्मक शान्तिपूर्ण आन्दोलन जारी रहन्छ र भण्डाफोर कार्यक्रम अगाडि बढाउँछौँ।
यसबाहेक स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन, परिवर्तित संरचना अनुसारको मतदाताको नामावली अध्यावधिक, मतदाता परिचय पत्र निर्माण, मतदान केन्द्रको पहिचान, मतपत्र छपाई, सुरक्षा, जनशक्ति व्यवस्थापन लगायतका पक्ष पर्दछन्।
हामीलाई केन्द्र मात्र भएन, त्यहाँ कर्मचारी चाहियो। हामीलाई गाउँपालिका नगरपालिकाको कार्यकारी अधिकृतहरूको उपस्थिति चाहियो।
जनशक्ति व्यवस्थापनको पक्षमा मात्र कुरा गर्ने हो भने पनि परिवर्तित स्थानीय तहमा कर्मचारी समायोजनका लागि आयोगको प्रतिवेदन कार्यान्वयन आफैमा जटिल छ। यिनै जनशक्ति हुन् जसले स्थानीयसँग सरकारको सम्पर्क अधिकारीको रूपमा काम गर्न सक्छन्। यी विविध चुनौतीका बीच घोषित कार्यक्रमलाई सबैतिरबाट सकारात्मक मानिएको छ।
महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्र मापदण्ड विपरीत राखिएका प्रचार सामग्रीहरू हटाउने अभियानलाई तीव्रता दिएको छ। पछिल्लो समय महानगरपालिका कार्यालयले गत माघ 24 गतेदेखि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँगको समन्वयमा अभियान सुरु गरेको हो। महानगरपालिकाले यसअघि पनि मापदण्ड विपरीतका प्रचार सामग्री हटाएको थियो। यसपटक भने महानगर क्षेत्रभित्रका मापदण्ड विपरीतका र कर नतिरेका सम्पूर्ण प्रचार सामग्री हटाइने र व्यवसायीले त्यसलाई निरन्तरता दिए कडा कारवाही गरेर मात्र अभियानलाई पूर्णता दिने महानगरका राजस्व विभागका अधिकृत अब्दुल मजिद खानले बताउनुभयो।
हामीले अहिले नै भनिरहेका छौँ, अब आइन्दा यस्तो गल्ती नगर्नु होला, अब नराख्नु होला, अब कारवाहीको दायरामा आउनुहुन्छ। अब पनि यदि व्यवसायीहरूले मापदण्ड विपरीतका बोर्डहरू अथवा विज्ञापन कर नतिरी राखेका बोर्डहरू सर्वोच्च अदालतको 2072 भाद्र 16 गतेको परमादेश विपरीतका बोर्डहरू राखे भने तिनीहरू कारवाहीको दायरामा आउँछन्।
महानगर क्षेत्रभित्रका मापदण्ड विपरीतका प्रचार सामग्री हटाउन सर्वोच्च अदालतले 2072 भदौ 16 गते महानगरपालिकालाई परमादेश जारी गरेको थियो। महानगरले काठमाडौँ महानगरपालिका विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 र विज्ञापन कर निर्देशिका 2064 अनुसार शहरभित्रका प्रचार सामग्रीको अनुगमन गर्दै आएको छ। महानगरले सर्वोच्च अदालतको आदेश र महानगरकै नीति बमोजिम अभियानलाई तीव्रता दिएको हो।
दर्शकवृन्द, सरकारले स्थानीय निर्वाचन घोषणा गर्नु अघि नै निर्वाचन आयोगले मतदाता नामावली अध्यावधिक कार्य सुरुवात गरिसकेको थियो। यसको प्रभाव महानगरपालिका क्षेत्रमा कस्तो छ विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
जिल्ला निर्वाचन कार्यालय काठमाडौँको अध्यावधिक तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु क्षेत्रमा 2073 माघसम्म 5320 मतदाता रहेका छन्।
3वटा मतदान केन्द्र रहेका यस ओडामा गत पुस 28 र 29 गते भएको मतदाता नामावली अध्यावधिक अनुसार विक्रम सम्वत 2070 यता महिला 11 र पुरुष 9 गरी 20 जना मतदाता थपिएका छन् भने 94 जनाको मृत्यु भएको छ। विक्रम सम्वत 2070 को तथ्याङ्क अनुसार टेकु क्षेत्रमा 5394 मतदाता रहेका थिए। 51 हेक्टर क्षेत्रफलमा फैलिएको यस ओडामा 2068 को जनगणना अनुसार 6450 महिला र 6812 पुरुष गरी 13,262 जनसंख्या छ। ओडामा 3173 घरधुरी रहेका छन्। महानगरको ओडा नम्बर 32 डिल्ली बजार क्षेत्रमा 2070 माघको अध्यावधिक तथ्याङ्क अनुसार मतदाता संख्या 7542 छ। ओडामा रहेका 3वटा मतदान केन्द्रमा गत पुस 26 र 27 गते गरिएको मतदाता नामावली अध्यावधिक अन्तर्गत 72 महिला र 67 पुरुष गरी 139 मतदाता थपिएका छन्। विक्रम सम्वत 2070 को तथ्याङ्क अनुसार यस ओडामा 7281 मतदाता रहेका थिए। कुल 128 हेक्टर क्षेत्रफल ओगटेको यस ओडामा 2068 को जनगणना अनुसार 9298 घरधुरी रहेका छन्। ओडामा 15,191 महिला र 18,125 पुरुष गरी कुल जनसंख्या 33,316 छ। महानगरको ओडा नम्बर 20 भीमसेन स्थान क्षेत्रमा 2073 माघसम्म 4408 मतदाता रहेका छन्। 2070 को तथ्याङ्क अनुसार यस ओडामा 4360 मतदाता थिए। यस ओडामा रहेका दुईवटा मतदान केन्द्रमा गत पुस 28 र 29 गते भएको मतदाता नामावली अध्यावधिक अन्तर्गत महिला 26 र पुरुष 22 गरी 48 जना मतदाता थपिएका छन्। महानगरको भित्री ओडाका रूपमा चिनिने यो ओडा 15.7 हेक्टर क्षेत्रफलमा फैलिएको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार ओडामा 5053 महिला र 5915 पुरुष गरी कुल 10,968 जनसंख्या रहेको छ। ओडामा 2844 घरधुरी रहेका छन्।
दर्शकवृन्द, सहरभित्र सार्वजनिक सम्पत्तिको उपयोगितालाई सडक प्रयोगकर्ताहरूको आचरणसँग जोडेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
महानगर क्षेत्रको सडक खण्डमा देखिएका दृश्य हुन् यी। सडक अनुशासनको पालना नगरिएका यस्ता गतिविधिले नै सडक दुर्घटना बढाइरहेका छन्। गल्ती सडक अनुशासन पालना नगर्नाले मात्र होइन, सडकमा रहेका संकेतहरूका अवस्थाका कारण पनि भएको छ। काठमाडौँका विभिन्न स्थानमा राखिएका सडक संकेत बत्तीमा अहिले काम गर्ने भन्दा नगर्ने बढी छन्। एकातिरको रोडबाट क्रस भएर अर्कोतिर सवारी साधन जाने ठाउँ अर्थात् इन्टरसेक्सन सडकहरू भएका चोकमा संकेत बत्ती राखिन्छन्। महानगरका कोटेश्वर, थापाथली, नयाँ बानेश्वर, गौशाला लगायतका चोकमा गरी विभिन्न 20 स्थानमा संकेत बत्ती जडान गरिएका छन्। तीमध्ये अहिले 7 ठाउँका बत्ती मात्र चालु अवस्थामा रहेका छन्। पछिल्लो पटक कोटेश्वर सूर्यविनायक सडक खण्डमा 2068 वैशाख 20 गते संकेत बत्ती जडान गरिएका हुन्, जुन चालु अवस्थामा छन्। अन्य स्थानमा भने 2056-57 सालतिर जडान गरिएको हो। 17 वर्ष अघिको सवारी व्यवस्थापनका लागि जडान गरिएका यी संकेत बत्तीले अहिलेको सडकको व्यस्ततामा गति मिलाउन सकेका छैनन्। थाकेर आराम गरिरहे जस्ता लाग्ने यी बत्तीले ट्राफिक प्रहरीको थकाइ भने बढाएका छन्। स्वचालित बत्ती नबल्नाले ट्राफिक प्रहरीले हातले नै इसारा गर्दै ट्राफिक व्यवस्थापन गरिरहनु परेको छ। उपत्यकामा हाल 1200 ट्राफिक प्रहरी कार्यरत छन्। सडकमा दैनिक 8.5 लाखको हाराहारीमा सवारी साधन गुड्छन्। सवारी साधन र पैदल यात्रीको चाप पनि बढ्दै जानु साथै संकेत बत्तीले पनि काम नगर्नाले ट्राफिक व्यवस्थापनमा समस्या थपिएको छ। सडकमा भएका डिमार्क लाइन मेटिनाले सवारी चालकलाई सकस थपिएको छ। महानगर क्षेत्रमा मात्र अहिले लेन अनुशासन पालना नगर्नाले दैनिक 700 सवारी चालक कारवाहीमा पर्ने गरेका छन्।
लेन अनुशासन कायम राख्नका लागि केही समय अघिसम्म सडकमा डिभाइडर राखिएको थियो, तर डिभाइडरले सडक दुर्घटना बढाएकाले अहिले डिभाइडर हटाएको उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्ल बताउनुहुन्छ।
डिभाइडर चाहिँ राख्नु जरुरी छैन नि, डिभाइडरकै लागि त त्यो लेन लगाएको हो नि। त्यो लेनलाई चाहिँ हामीले हरेक चालकले के सम्झिनुपर्छ भने कि चाहिँ यो वाल हो, एउटा चाहिँ पर्खाल हो है। त्यो किन डिभाइडर भयो भने धेरै ठाउँमा घटनाहरू हुने पनि सम्भावना बढी छ। यो लेनका कारणले के भयो भने एउटा लेन भोलिसनमा पर्ला, तर मान्छेको जिउ ज्यानै चाहिँ नजा, रोड सेफ्टीका हिसाबले पनि हामीले यो गरेको।
डिमार्क लाइन प्रष्ट नदेखिने तर पनि कारवाही प्रक्रिया कडा रहेको भन्दै कतिपय सवारी चालक डिभाइडर राखिनुपर्ने बताउँछन् त कतिपय डिमार्क लाइनलाई प्रष्ट देखिने गरी रंगाउनु पर्ने बताउँछन्।
हामी झुकेर यो कहिलेको लाइन अब गाडीले पेल्दा नि हामीले त लाइन क्रस गर्नु पऱ्यो नि त। अब एक्सिडेन्टमा त हामी पर्नु भएन। अब लाइन अब त्यो गर्दाखेरि नि अब उनीहरूले अब हामीलाई अब यसरी चिट काट्ने रे। अब
चेतना छैन, जाँड खानेलाई कारवाही गर्ने होइन, उ गर्ने होइन, काम छैन।
ठोकिन त ठोकिहालिन्छ नि होइन, नठोकिन त कुरै हुँदैन। भए पनि त नराख्दा पनि ठिक होला जस्तो पनि लाग्छ मलाई चाहिँ।
जुन लाइनहरू छ त्यसमा चाहिँ हामी सिस्टममा बस्यौँ भने डिभाइडर नराख्दाखेरि नै उत्तम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिमेन्टको भन्दा चाहिँ त्यो प्लास्टिकको डिभाइडर राख्यो भने चाहिँ अलि राम्रो हुन्छ, किनभने त्यो सिमेन्टको चाहिँ अलिक खतरा हुन्छ, प्लास्टिकको चाहिँ अलि खतरा मुक्त अलिक कम हुन्छ।
सडकमा संकेत प्रष्ट नदेखिनाले पैदल यात्रीलाई परेको समस्या पनि कम छैन।
जेब्रा क्रसिङ नहुँदा चाहिँ धेरै नै अप्ठ्यारो छ होइन, अब भोलि गएर दुर्घटना हुनसक्छ।
कहाँनिर जेब्रा क्रसिङ छ भन्ने कुरो याद हुँदैन, अलिअलि भएको ठाउँबाट मान्छे हिँडेर कटिरहेको हुन्छ, उताबाट गाडी आउँछ, उसले नि देख्दैन, एक्सिडेन्ट दुर्घटनाको सम्भावना बढी देखिन्छ यस्तो हुँदाखेरि चाहिँ।
बाटो क्रस गर्न समस्या छ, कतिले त्यो जेब्रा क्रसिङ नभएर बुझ्दैन, जथाभावी क्रसिङ गरिदिन्छ, त्यही हो।
मान्छेहरू यताबाट उता आवाजात गर्ने एउटा बाटो क्रस गर्नको लागि अलि अप्ठ्यारो, धेरै नै अप्ठ्यारो भइरहेको छ।
सडकमा ट्राफिक व्यवस्थापनको जिम्मा ट्राफिक प्रहरीमा निहित हुन्छ भने आवश्यक संकेतको व्यवस्थापन सडक विभागको कर्तव्य हो। ट्राफिक प्रहरीले संकेत सुधारको खाँचो विभागलाई अवगत गराएको र समन्वयमा काम भइरहेको ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक मल्लले जानकारी दिनुभयो।
हामीले कोअर्डिनेट गरिरहेछौँ, हामीले चाहिँ मौखिक ओरली तपाईँको रिटर्नमा सबै ठाउँमा गरिरहेछौँ। कतिपय ठाउँमा चाहिँ तपाईँको काम पनि भइरहेछ। अब कतिपय ठाउँहरूमा चाहिँ तपाईँको अब यो कन्स्ट्रक्सनका कारणले गर्दाखेरि जस्तो मेलम्ची खानेपानीको चाहिँ पाइपलाइनहरू पनि लेआउट भइरहेछ, यो कारणले गर्दाखेरि पनि चाहिँ अब त्यो अलिकति मडी डस्टी टाइपको चाहिँ भएको छ, त्यो ठाउँमा चाहिँ लेनहरू चाहिँ अब अलिकति मेटिएको अवस्था छ। यो सडकसँग हामीले कोअर्डिनेट गरिरहेछौँ।
सडक अनुशासन कायम गराउनलाई कारवाही प्रक्रिया कडा गर्ने मात्र होइन, आवश्यक पूर्वाधारहरूलाई सही रूपमा राख्नुपर्ने उत्तिकै जरुरी छ। सडक संकेतहरूले नै काम नगर्दा सडक प्रयोगकर्ताहरूले अनुशासनको पालना गर्न लगाउनु त्यति सहज पक्कै हुँदैन।
दर्शकवृन्द, सरकारले स्थानीय निर्वाचनको घोषणा गरेपछि संविधान कार्यान्वयनमा सकारात्मक संकेत देखिएको छ। सँगै स्थानीय लोकतन्त्र पनि मजबुत बन्न सक्छ, आधारहरू देखा पर्न थालेका छन्। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।